नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। निर्वाचनको परिणाम राष्ट्रपतिलाई बुझाउने अन्तिम तयारीमा छ निर्वाचन आयोग। राष्ट्रपतिलाई बुझाएपछि बल्ल कुन दलको कति सिट भन्ने औपचारिक परिणाम आउँछ। तर त्यो औपचारिक परिणामभन्दा पहिले नै प्रत्यक्ष तथा समानुपातिक गरेर कुन दलको कति सिट हुन्छ भन्ने लगभग टुङ्गो लागिसकेको छ। यही भएर दलहरू अहिले भावी सरकार गठनको गृह कार्यमा लागेका छन्। संसदमा सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेस सरकार निर्माणका लागि तीव्र छलफलमा छ। तर उसलाई सङ्ख्या पुर्याउन हम्मे परिरहेको तथा निर्माण हुने गठबन्धनका दलहरूको स्वार्थका कारण अंकगणित पुगे पनि मिल्ने कि नमिल्ने भन्ने प्रश्न ऊ सामु छ। यदि उसले अंकगणित पुर्याउन नसकेमा दोस्रो ठूलो दल नेकपा एमाले पनि 138 को जोड घटाउमा लागेको छ। यही जोड घटाउका लागि अहिले नेपाली काङ्ग्रेसको गठबन्धन सरकारले जघन्य अपराधमा जेल परेका रेशम चौधरी लगायतलाई समेत आम माफी दिने तयारी थालेको छ। आजको न्युज गृह एनालाइसिस एनजीएमा हामी अंकगणितका लागि कसरत गरिरहेका दलहरू तथा अध्यादेश राजनीतिका विषयमा एनालाइसिस गर्दैछौँ। सरकार निर्माण गर्न संसदमा बहुमत अर्थात् प्रतिनिधि सभाको 275 सिटमध्ये त्यसको आधा अर्थात् कम्तीमा 138 सिट चाहिन्छ। नेपाली काङ्ग्रेस 98 सिटसहित पहिलो स्थानमा भए पनि उसँग सरकार निर्माणको बहुमत पुगेन। त्यसकारण उसले अन्य दलसँग गठबन्धन गरेर सरकार निर्माणको तयारी थालेको छ। तर यो गठबन्धन निर्माणको क्रममा सत्ता गठबन्धन भित्रै सरकारको नेतृत्व कसले गर्ने भन्ने विवाद छ भने नेपाली काङ्ग्रेसभित्र पनि दाबी धेरै छ। काङ्ग्रेसले गठबन्धन नबनाएमा आफ्नो नेतृत्वमा सरकार बनाउने भनेर भित्रभित्रै नेकपा एमाले पनि छलफलमै रहेको देखिन्छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनको नतिजा सार्वजनिक भएको एक साता हुन लाग्दा पनि दलहरूले सरकार गठनलाई सामान्य आकार समेत दिन सकेका छैनन्। कस्तो र कसरी सरकार गठन गर्ने भन्नेमै नेताहरू अलमलमा छन्। गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै पनि राजनैतिक दलले बहुमत ल्याउन सकेनन्, जसकारण गठबन्धन सरकार बन्ने निश्चित छ। प्रचलित संविधानको धारा 76 को 2 अनुसार सरकार गठन हुने भएको छ। तर हालसम्म कुनै पनि दलले सरकार गठनका लागि आवश्यक पर्ने साधारण बहुमत 138 सांसदको समर्थन जुटाउन सकेका छैनन्। सत्तारूढ गठबन्धनभित्र सरकार गठनका विषयमा एकमत छैन। गठबन्धनको नेतृत्व गरेको काङ्ग्रेसभित्रै नयाँ सरकारको नेतृत्व लिने विषयमा पनि एकमत छैन। माओवादी नयाँ सरकार गठनमा पर्ख र हेरको अवस्थामा छ। सरकारको नेतृत्व गर्न जुन दलले दिन्छ उसैलाई समर्थन गरेर आलोपालो सरकार गठनमा जाने माओवादी केन्द्रको तयारी छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री ताकमा छन्। त्यसका लागि उनले आफ्नो इच्छा जाहेर गरिसकेका छन्।
राष्ट्रिय राजनीतिमा भूमिका भने अहिले पनि हाम्रो केन्द्रीय नै छ र त्यसलाई कसैले खोज्न सक्ने स्थिति देखिएको छैन। त्यसकारण हामीले निराशा बाँड्नुपर्ने, हामी बडो चाहिँ चिन्तित हुनुपर्ने पनि छैन।
एकीकृत समाजवादी पनि काङ्ग्रेस माओवादी केन्द्रसहित गठबन्धन आबद्ध दलको निर्णय पर्खेको छ भने केही आफ्ना राजनीतिक स्वार्थ पूरा गर्नेलाई समर्थन गर्ने तयारीमा छ।
निश्चय नै सरकारमा जाने संलग्न हुने आधार वातावरण तयार भएपछि धेरै सत्तासँग जोडिएका विषयहरूमा कुन कुन ढङ्गले त्यसमा भाग लिने, सहभागी हुने, कस्ता कस्ता ठाउँमा जिम्मेवारी कसले लिने भन्ने कुरामा छलफल होला।
89 सिट जितेको काङ्ग्रेसले सुरुमा सरकारको नेतृत्व गर्न चाहेको छ। उसले सरकार गठनका लागि गठबन्धन आबद्ध दलकै समर्थन जुटाउन सकिरहेको छैन। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा सहित काङ्ग्रेसमा प्रधानमन्त्रीमा अरू पनि आकांक्षी देखिएका छन्। संसदीय दल गठन र नेता चयनपछि सरकार गठनका लागि गति दिने तयारीमा काङ्ग्रेस देखिन्छ। बहुमत नभएकाले अरू दलको सहारामा सरकार गठन गर्नुपर्ने भएकाले पनि नेताहरूले त्यति सक्रियता नदेखाएका हुन्। काङ्ग्रेसमा संसदीय दलको नेता जो बन्छ उसैले प्रधानमन्त्रीमा दाबी गर्ने हो। अहिलेको अवस्थामा देउबा पुरानै संसदीय दलको नेता हुन्। दलको नेताका लागि महामन्त्री गगन थापाले पनि तयारी गरेकाले को बन्छ भन्ने ग्यारेन्टी छैन।
आज समयले यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अब यो पुस्ताको प्रतिनिधिले अब एकपल्ट देश हाँक्छु भनेर अगाडि बढ्नुपर्छ। यो पार्टीको लागि पनि एकदम आवश्यक छ। पार्टीको लागि भन्दा पनि अझै त्योभन्दा पनि माथि राखेर हामीले हेर्ने हो भने लार्जर डेमोक्रेसीको हामीले कुरा गर्दाखेरि डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले हामीले गरिरहेको एउटा पक्ष हो चुनावी सबै कुराहरूको, नागरिकहरूको भरोसा हुनुपर्छ व्यवस्थाप्रति, त्यो भरोसा जोगाउनुको लागि पनि आवश्यक छ भन्ने हामीलाई लाग्छ र यो कुरा उहाँहरूलाई बुझाउन सकिन्छ भन्ने ठान्छौँ।
माओवादी केन्द्र आफ्नो माग र स्वार्थ पूरा गर्नेलाई समर्थन गर्ने गरी दलीय छलफलमा छ। उसले आफू अनुकूलको सरकार गठनका लागि विकल्प अघि सारेको छ। त्यसैले अहिलेकै गठबन्धनको सरकार बन्छ भनेर भन्न सकिने अवस्था छैन। 20 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठनबारे केही नबोलेकाले पनि नेताहरू सरकार गठनमा उदासीन बनेका हुन्। संसदको पहिलो दल काङ्ग्रेसले सरकार गठनका लागि समर्थन जुटाउन नसकिरहेका बेला 78 सिटसहित दोस्रो दल बनेको एमाले पनि सरकार गठनका लागि आवश्यक समर्थन जुटाउन सकेको छैन। सत्तारूढ गठबन्धनको निर्णय र अवस्थालाई हेरेर एमाले सरकार गठनका विषयमा निर्णय लिने तयारीमा छ। आवश्यक परेको खण्डमा सरकारको नेतृत्व लिन आफ्नो पार्टी तयार रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै बोलिरहेका छन्। तर उनले पनि सरकार गठनका लागि आवश्यक पर्ने 138 सांसदको समर्थन जुटाउन भने सकेका छैनन्। 78 सिट रहेको एमालेलाई सरकार गठनका लागि थप 60 सांसदको समर्थन आवश्यक पर्छ, जुन जुटाउन ओलीलाई निकै कठिन छ। माओवादी, एकीकृत समाजवादी, राप्रपा र जसपालाई साथ लिए मात्र ओली प्रधानमन्त्री बन्न सक्छन्। तर जसपा अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको गठबन्धन तोडेको बताइसकेका छन्।
सत्ता अंकगणित अर्थात् 138 नपुगेपछि नेपाली काङ्ग्रेस तथा गठबन्धनका दलहरू गठबन्धन बाहिर रहेका दलहरूलाई पनि समेट्न गृह कार्यमा लागेका छन्। यसमा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई गठबन्धनले पहिलो प्राथमिकतामा राखेको छ। जनमत पार्टीका नेता सीके राउतलाई बालुवाटारमै बोलाएर छलफल गरेका उनीहरूले रेशम चौधरीसँग भने जेलमै पुगेर छलफल गरेका छन्। तर यी दुवै पार्टीले सरकारमा समर्थन गर्ने हो भने उनीहरूका जेलमा रहेका नेता कार्यकर्ता रिहाई हुनुपर्ने शर्त अगाडि सारेका छन्। यही शर्त मान्दै सरकारले कर्तव्य ज्यान जस्तो जघन्य अपराधमा अदालतमा जेल सजाय पाएका रेशम चौधरीलाई आम माफी दिन अध्यादेश ल्याएको छ। यो अध्यादेशको अहिले नेपाली काङ्ग्रेस भित्रबाटै र बाहिरबाट समेत उग्र विरोध भइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा सामाजिक सञ्जालमा लेख्नुहुन्छ, सडकमा छँदा जे सत्य संसदमा पनि त्यही नै सत्य, त्यसैले सार्वजनिक दर्ज होस् असहमति। संक्रमण कालमा अध्यादेश ल्याउन दलहरू बीच र आफ्नै दलभित्र घनीभूत छलफलको हेक्का नराखिनु सम्पूर्ण रूपले गलत। कानुनी र राजनीतिक प्रश्न मात्र होइन, प्रधानमन्त्री शेरबहादुर देउवाज्यू यो प्रकरणमा नैतिक प्रश्न पनि जोडिएको छ। उहाँको भनाइलाई समर्थन गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री तथा भावी सरकारको नेतृत्वको दावी प्रस्तुत गरिरहनुभएका गगन थापाले सामाजिक सञ्जालमा अध्यादेश ल्याउने निर्णयको स्पष्ट विरोध गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, सरकारको अध्यादेश ल्याउने निर्णयको विषय र प्रक्रियाका बारेमा महामन्त्री विश्वप्रकाश शर्माले राख्नुभएको धारणा 100% सही छ। यो मेरो र विश्वप्रकाशको मात्र होइन, नेपाली काङ्ग्रेस पार्टीको धारणा हो, मान्यता हो। किनकि विगतमा पटक पटक यसरी अध्यादेश ल्याउनु सम्पूर्ण रूपमा गलत हो भनेर पार्टीले निर्णय गरिसकेको छ। अहिले पार्टीभित्र यो अध्यादेशका बारेमा न त कुनै छलफल भएको छ, न कुनै निर्णय नै। त्यसैले विगतमा पार्टीको अडान जे थियो आज पनि त्यही छ। अतः सरकारले गरेको यो गलत निर्णयको भारी पार्टीले बोक्न सक्दैन भन्दै उहाँ लेख्नुहुन्छ, यो अध्यादेश कानुनी, राजनीतिक र नैतिक हिसाबले समेत गलत छ। यो असंवैधानिक र संसदीय व्यवस्थाको मर्म विपरीत छ। सरकारले तत्काल अध्यादेश फिर्ता लिनुपर्छ। दोस्रो, अहिलेको सरकार काम चलाउ हो, यसले दूरगामी महत्त्वको निर्णय गर्न मिल्दैन। अध्यादेश ल्याउन कानुनी र संवैधानिक हैसियत यो सरकारलाई छैन। यसको विषय र मनसाय गलत छ। तेस्रो, अदालतमा विचाराधीन मुद्दालाई सरकारले फिर्ता लिन मिल्दैन। यो राजनीतिक विषय हो भन्ने लागेर आवश्यकता देखे नयाँ संसदले कानुन बनाएर प्रक्रिया अगाडि बढाउन सक्छ। चौथो, अदालत र संसदको क्षेत्राधिकारको विषयमा कार्यपालिकाले हस्तक्षेप गरेको छ। त्यसैले सरकारले तत्काल अध्यादेश फिर्ता लिनुपर्छ। नेपाली काङ्ग्रेस पार्टी भित्रबाटै दुई महामन्त्रीले गरेको विरोध जस्तै अहिले धेरै तर्फबाट यो अध्यादेशको विरोध भइरहेको छ। कानुनविदहरू, सचेत नागरिक लगायत सबैले अध्यादेशको विरोध गरिरहेका छन्। तर अध्यादेश ल्याउन लागि परेको सरकारले यो विरोधको कुनै वास्ता गरेको छैन र अध्यादेश ल्याएर जारी गर्नका लागि राष्ट्रपति कार्यालय पठाएको छ। 2072 साल भदौ 7 गते भएको टिकापुर घटनामा अदालतबाट रेशम चौधरी दोषी ठहरिएका हुन्। 2072 साल भदौ 7 मा कैलालीको टिकापुर नगरपालिकामा थरुहट समर्थक प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी लक्ष्मण न्यौपाने सहित नेपाल प्रहरीका 5 जना तथा सशस्त्रका 2 र 1 जना बालकसहित 8 जनाको मृत्यु भएको थियो। 8 जनाको ज्यान जाने गरी भएको घटनाको मुख्य योजनाकार रहेको अभियोगमा रेशम चौधरीलाई अदालतले दोषी ठहर गर्दै उनी अहिले जेलमा छन्। प्रदर्शनकारीहरूले वरिष्ठ प्रहरी उपरीक्षक सहितको टोलीलाई खुर्पा, भाला, बन्चरो, खुकुरी लगायतका घरेलु हतियारहरू प्रहार गरी बीभत्स हत्या गरेका थिए। घटनामा परी मृत्यु हुनेहरूमा सेती अञ्चल प्रहरी प्रमुख, तत्कालीन सेती अञ्चलका प्रहरी प्रमुख एसएसपी लक्ष्मण न्यौपाने, प्रहरी निरीक्षक बलराम विष्ट र केशव बोहरा, प्रहरी हवलदार लक्ष्मण खड्का तथा प्रहरी जवान लोकेन्द्र चन्द थिए। यसैगरी सशस्त्र प्रहरीका वरिष्ठ हवलदार ललित साउद र सशस्त्र प्रहरी जवान राम बिहारी चौधरीलाई भने प्रदर्शनकारीहरूले जिउँदै जलाएर हत्या गरेका थिए। मृत्यु हुनेमा 2 वर्षीय बालक टेकबहादुर साउद समेत थिए।
स्थानीय निर्वाचन सुरु हुन करिब 4 महिना अघि देशमा नयाँ पार्टीको जन्म भयो। पार्टीको अध्यक्ष हुनुहुन्छ रञ्जिता श्रेष्ठ, जो रेशम चौधरीकी श्रीमती हुनुहुन्छ। पार्टी गठनका योजनाकार रेशम भने जेलमै छन्। 2072 साल भदौ 7 गते भएको टिकापुर घटनामा उनी अदालतबाट दोषी ठहर भएका थिए। जेलमै रहेर समर्थकहरूलाई पार्टी दर्ता गरी निर्वाचनमा जान सुझाएका चौधरीको पार्टीले स्थापित राजनीतिक दललाई पछि पार्दै स्थानीय निर्वाचनमा कैलालीमा पहिलो दल बन्न सफल भयो। प्रतिनिधि सभामा समेत 3 सिट जित्न सफल नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेका एक स्वतन्त्र उम्मेद्वारले समेत जितेका छन्। यसरी हेर्दा संसदमा 4 सिटका साथ यस दलले सरकार निर्माणमा निर्णायक भूमिका खेल्ने देखिन्छ। तर यो पार्टीले सरकारमा जान पार्टीका योजनाकार रेशम चौधरीको रिहाईलाई पहिलो शर्त बनाएको छ, जसको पुष्टि आइतबार बसेको मन्त्री परिषद बैठकको निर्णयले गरेको छ। सत्ता गठबन्धनलाई सरकार बनाउन सकस भइरहेका बेला सरकारले मन्त्री परिषद मार्फत रेशम चौधरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र स्वतन्त्र समूहसँग भएका सहमति कार्यान्वयन गर्न अध्यादेश ल्याएको छ। यसअघि गत भदौ 27 को मन्त्री परिषद बैठकले टिकापुर घटना सम्बन्धमा कानुन संशोधन गरी मुद्दा खारेज गर्ने निर्णय गरेको थियो। भदौ 27 को मन्त्री परिषद बैठकको निर्णयअनुसार सरकारले उनीहरूको रिहाईका लागि अध्यादेश ल्याएको हो। मन्त्री परिषदको बैठकबाट राजनीतिक निर्णय गरी प्रशासनिक एवं अर्धन्यायिक प्रकृतिका मुद्दालाई यथाशीघ्र फर्स्यौट गर्न र कानुनसँग अन्तर्विरोध राख्ने मुद्दाको हकमा कानुनी व्यवस्था वा कानुन संशोधन गरी मुद्दा खारेज गर्ने निर्णय गरेको थियो। सरकारले उनीहरूको रिहाईका लागि अन्तर्विरोध राख्ने कानुनी प्रावधान संशोधन गर्न यो अध्यादेश ल्याएको हो। सरकारले टिकापुर घटना सम्बन्धी मुद्दाको खारेजी प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयलाई निर्देशन समेत दिएको थियो।
अहिले एउटा प्रश्न अहम रूपमा उठेको छ कि जघन्य अपराध गरेर अदालतबाट समेत दोषी ठहर भएको व्यक्तिलाई सत्ताको अंकगणितका लागि संसद छलेर अध्यादेश ल्याउँदै आम माफी दिन मिल्छ? यसैगरी अर्को अहम प्रश्न छ कि जघन्य अपराध गरेको व्यक्ति वा उसको दलले निर्वाचनमा जित निकाल्यो भन्दैमा ऊ जनताबाट अनुमोदित भएको भनेर उन्मुक्ति पाउन सक्छ? यस विषयमा सर्वोच्च अदालतले समेत स्पष्ट परिभाषा गरिसकेको छ। बालकृष्ण ढुङ्गेलको मुद्दामा सर्वोच्च अदालतले कस्ता मुद्दा फिर्ता लिन मिल्ने र कस्ता मुद्दा नमिल्ने, मुद्दा फिर्ताको वैधानिक प्रक्रिया के हो भन्ने विषयमा पनि सर्वोच्च अदालत बोलेको छ। मुद्दा फिर्ताको वैधानिक आधार तथा सर्वोच्च अदालतको नजिर एवं वर्तमान अध्यादेशको संवैधानिक वैधानिक हैसियत, सरकारले ल्याउन मिल्ने कि नमिल्ने, राष्ट्रपतिले जारी गर्न मिल्ने कि नमिल्ने लगायतका विषयमा हाम्रा सहकर्मी एकिन्द्र खत्रीले वरिष्ठ अधिवक्ता बालकृष्ण ढकालसँग कुराकानी गर्नुभएको छ।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सरकारले रेशम चौधरीको मुद्दामा आम माफी दिने उद्देश्यले अध्यादेश ल्याउन लागेको छ। कर्तव्य ज्यान जस्तो जघन्य अपराधमा आम माफी दिन मिल्छ?
यो रेशम चौधरीको मात्रै कुरा छैन होइन। उहाँले के छ भने फौजदारी मुलुकी फौजदारी संहिता अपराध संहिता संशोधन गर्ने गरी उहाँले चाहिँ हिजो प्रस्ताव अगाडि बढाउनु भएको छ, क्याबिनेटले त्यसलाई पास गरेको छ, राष्ट्रपतिमा पठाउने कुरो भएको छ। यो रेशम चौधरी भन्दा पनि क्रूर, अमानवीय र अपमानजनक तरिकाले जुन मान्छेहरूको हत्या गरिरहेको छ, त्यस्ता हत्यारालाई के छ भन्दाखेरि छुट दिने गरी, तिनीहरूलाई उन्मुक्ति दिने गरी राज्यले जुन प्रकारको व्यवस्था गरेको छ, यो चाहिँ घोर असंवैधानिक र कानुन विपरीत छ।
सरकारले कस्ता मुद्दा फिर्ता लिन सक्छ, कस्ता मुद्दा चाहिँ फिर्ता लिन मिल्दैन?
कानुनमा स्पष्ट व्यवस्था गरेको छ होइन। यसरी के छ भने मान्छेलाई नियन्त्रणमा लिएर अपराधजन्य तरिकाले जो मान्छेलाई हत्या गरिरहेको छ त्यस्ता मुद्दाहरू फिर्ता लिन नमिल्ने गरी कानुनमा व्यवस्था गरेको छ। त्यसलाई लुज गरेर त्यसलाई खोल्ने गरी र त्यस्ता अपराधीलाई उन्मुक्ति दिने गरी राज्यले जुन प्रकारले यो कानुन अगाडि बढाएको छ, यो चाहिँ नि घोर संविधान विपरीत छ। यो कुरा
आम माफी पाउनुपर्छ भनेर रेशम चौधरीजीले लामो समयदेखि माग गरिरहनु भएको थियो, तर दलहरूले सुनवाई गरेका थिएनन्। तिनै दलले अहिले सरकार गठनको सङ्ख्या पुर्याउन आम माफी दिने अध्यादेश ल्याउनुलाई के भन्न सकिन्छ?
यो त झन् अपराधजन्य कार्य सरकारबाट भइरहेछ। कारण के भन्नुहुन्छ भने सरकार गठनको प्रक्रिया अगाडि बढेको छ, निर्वाचन आयोगले भर्खरै तपाईँको सूची फाइनल पनि गरिसकेका छैन, राष्ट्रपतिमा पठाएको पनि छैन, सरकार कस्तो बन्छ भन्ने कुराको कुनै एउटा निर्कल पनि भएको छैन। यस्तो सङ्क्रमण र तरल अवस्थामा जुन प्रकारले सरकारले यो अगाडि लिएर आयो, यो भन्नुहुन्छ भने तपाईँको चाहिँ सिधै जनतामाथिको घोर अन्याय हो र के छ भन्दाखेरि यसले हत्याराहरूलाई चाहिँ के भन्छ छुट दिने गरी राज्यतर्फबाट कानुन बनाउने भन्ने कुरा झनै गम्भीर विषय हो। यो
प्रहरी वरिष्ठ अधिकृत र नाबालकसहित धेरैजनाको ज्यान गएको घटनामा अदालतले दोषी ठहर गरेको व्यक्तिलाई सत्ता समीकरणका लागि आम माफी दिँदा यसले प्रहरीको मनोबलमा चाहिँ कस्तो असर गर्छ त?
भयङ्कर रूपमा तपाईँको प्रहरीको मनोबल गिर्छ। र अर्को कुरा के छ, मान्छेलाई नियन्त्रणमा लिएर घोची घोची भाला प्रयोग गरेर हतियार प्रयोग गरेर व्यक्तिलाई मारिएको छ, नियन्त्रणमा लिएर मारिएको छ र पुनर्दान तहमा रहेको मुद्दा फिर्ता लिन सकिँदैन भन्ने कुरा कानुनमा व्यवस्था हुँदाहुँदै त्यसैले संशोधन गरेर जुनसुकै तहमा भए पनि मुद्दा फिर्ता लिने गरी जुन प्रकारले गरेको छ, यसले वास्तवमा भन्नुहुन्छ भने अपराध चाहिँ अपराधीहरूको मनोबल माथि आउने होइन र के छ भने दण्डहीनता बढोत्तरी हुने र इमान्दार मान्छेलाई के भने भोलि गएर चाहिँ अन्याय पर्ने भएको हुनाले यो चाहिँ प्रहरीको मनोबल पनि घट्ने अवस्था देखिन्छ यसमा।
सरकारको आम माफी दिने निर्णय भयो भने त्यसलाई अदालतमा चुनौती दिन सकिन्छ कि सकिँदैन? अदालतमा के छ नजिर?
निश्चितै रूपमा योभन्दा अगाडि सावित्री श्रेष्ठको मुद्दा, बालकृष्ण ढुङ्गेल समेत भएको मुद्दामा सर्वोच्च अदालतले को पूर्ण इजलासबाट, संविधान इजलासबाट यो कुरा बोलिसकिएको छ र यो मुद्दा फिर्ता लिने कुरा भनेको सरकारले विवेकमा निर्णय गर्ने अथवा हचुवा निर्णय गर्ने कुरा होइन, कानुनद्वारा निर्दिष्ट हुनुपर्छ र सरकारले आफ्नो लाभको लागि अथवा आफूलाई के छ भने उचित हुन्छ, उपयुक्त हुन्छ र सरकार गठनमा सहजीकरण हुन्छ भन्ने लाइनमा यस्तो लिन मिल्दैन। यदि भोलि अदालतमा गयो भने निश्चय नै सम्मानित अदालतले यसबारेमा चाहिँ के भने अन्तरिम आदेश जारी गर्छ र यो रिट जारी हुन्छ र सरकारले जारी गर्न लागेको अध्यादेश निष्क्रिय हुने अवस्था देखिन्छ।
रेशम चौधरीले खोल्नु भएको नागरिक उन्मुक्ति पार्टीले निर्वाचनमा कैलालीमा राम्रो नतिजा ल्यायो, त्यसलाई नै आधार बनाएर जनताले रोजेको व्यक्तिलाई जेलमा राख्न मिल्दैन भन्ने उहाँको तर्क छ। के त्यस्तो हुन्छ? कुनै अपराधले गरेको व्यक्ति आबद्ध दलले निर्वाचन जित्यो भन्दैमा उसले उन्मुक्ति पाउँछ त?
अहिले वास्तवमा उहाँ रेशम चौधरी निर्वाचित जित्नु भएको छैन, उहाँको दलले जितेको कुरा हो, उहाँले जेलमै हुनुहुन्छ। हिजो पनि उहाँ चाहिँ तपाईँको निर्वाचित हुँदाखेरि पनि उहाँ जेलमै हुनुहुन्थ्यो। आजको मितिमा मलाई सम्झना भएसम्म उहाँ चाहिँ कुनै तरिकाले निर्वाचन लड्नु पनि भएको छैन, निर्वाचन जित्नु पनि भएको छैन। दललाई चयन गर्ने कुरा र तपाईँ के छ भन्दाखेरि चाहिँ व्यक्तिलाई चयन गर्ने कुरा फरक कुरा हो र अहिले भनेको चाहिँ त्यहाँका जनताहरूले, स्थानीय जनताहरूले वास्तवमा त्यो चाहिँ नि एउटा स्थानीय पार्टीलाई चाहिँ जिताए, तर पनि के छ भने चाहिँ उहाँलाई उन्मुक्ति दिने गरी जनताको म्यान्डेट होइन। यो जनताले त्यो प्रकारको चाहिँ जनादेश दिएको अवस्था होइन।
भन्न खोज्नु भएको सरकारले सरकार निर्माणका लागि मात्रै रेशम चौधरी लगायतका नेताहरूलाई छुटाउन खोजेको भन्न खोज्नु भएको हो?
बिल्कुल बिल्कुल सरकारको अङ्कगणितको लागि, सरकार गठनको लागि आवश्यक पर्ने सांसदको सङ्ख्या पुर्याउनको लागि जुन प्रकारले सरकारले यो काम गरेको छ, यो भयङ्कर महँगो पर्छ र यसले चाहिँ सरकार चाहिँ नि गठन नहुँदैखेरि अहिलेको प्रधानमन्त्री के छ भने अलोकप्रिय हुने बाटोतिर उहाँ लाग्नुभयो भन्ने कुरो उहाँले बुझ्नु जरुरी छ।
भनेपछि फेरि पनि एकपटक सत्ता र कुर्सीका लागि दलहरू जे पनि गर्छन् भन्ने सन्देश गयो नि त।
निश्चय नै उहाँले एउटा यो दाग, उहाँलाई कालो दाग लागेको थियो पहिले पनि, यो सांसद खरिद बिक्री प्रकरणमा उहाँ असक्षम भनेर ज्ञानेन्द्रले हटाएको बेलामा विभिन्न समय उहाँलाई चाहिँ के छ भन्दाखेरि एउटा आरोप लागेको थियो, तर उहाँले सुधार गर्नु होला, त्यसलाई कुनै पनि तरिकाले फेरि रियलाइज गर्नु होला भनेको, तर त्योभन्दा खतरनाक तरिकाले उहाँ त के छ व्यक्ति हत्या गर्ने, व्यक्तिलाई बाँधी समाति समाति लिएर गएर के छ भन्दाखेरि चाहिँ क्रूर तरिकाले मान्छे मार्ने व्यक्तिलाई अनुमति दिने गरी जुन प्रकारले उहाँले यो अध्यादेश लिएर आउनुभयो, अब मलाई के लाग्छ भने शेरबहादुर देउवाको औचित्य यो मुलुकमा समाप्त भएको भन्ने कुरा यसै प्रसङ्गले पनि स्थापित गर्छ।
कामचलाउ सरकारले कस्ता कस्ता खालका अध्यादेश ल्याउन मिल्छ, कस्ता अध्यादेशहरू ल्याउन मिल्दैन, के छ कानुनमा?
पार्लियामेन्ट गठन हुने प्रक्रियामा छ, पार्लियामेन्टले भोलि गएर कस्तो आवश्यक पर्छ भनेर उसले निर्णय गर्छ, तर सरकारलाई तत्काल आवश्यक पर्यो, जस्तो निर्वाचनको लागि आवश्यक पर्यो, आजभोलि सरकारको लागि कुनै कठिनाइ भयो भने त्यो गर्न सक्छ, तर सरकार गठनको लागि आवश्यक पर्ने गणित पुर्याउनको लागि सरकारले यस्तो प्रकारको अध्यादेश जारी गर्ने कुरा यो चाहिँ सोच्न समय सकिँदैन। यो संविधान र सैद्धान्तिक मूल्य मान्यताभन्दा बाहिरको कुरा हो यो चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
यो कुरा सरकारले फिर्ता लिनुपर्छ, राष्ट्रपतिले यसलाई चाहिँ रोक्नुपर्छ। राष्ट्रपतिबाट किन योभन्दा अगाडि सर्वोच्च अदालतबाट भएका जुन संवैधानिक इजलासले गरेका जुन फैसलाहरू छन्, फैसलाको आधारमा सरकारले के भने मुलुक ऐनै संशोधन गर्ने गरी ऐन संशोधन गरेर आम चाहिँ के छ भने आम माफी दिने प्रकारको जुन कार्य भएको छ यो चाहिँ गलत छ। यो रेशम चौधरीसँग मात्रै सम्बन्धित विषय होइन। रौतहटमा मोहम्मद आफ्ताब आलमले मान्छेलाई लिएर गएर भट्टीमा राखेर जलाएर मान्छे मारेका समयलाई उन्मुक्ति दिने गरी यो ऐनको चाहिँ के भने संशोधनको प्रक्रिया अगाडि बढाउनलाई यो तत्काल रोक्नुपर्छ र राष्ट्रपति यो जनप्रिय हो भने राष्ट्रपतिले यसमा चाहिँ पहल कदम लिनुपर्छ जस्तो मलाई लाग्छ।
हुन त सत्ताको अंकगणित पुर्याउन यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारले पनि रेशम चौधरीलाई शपथ दिलाउने तथा मुद्दा फिर्ता लिने प्रक्रिया थाल्नु भएको थियो। अहिले सत्ताको अंकगणित पुर्याउन सत्ता गठबन्धनले चौतर्फी विरोध हुँदाहुँदै पनि प्रक्रिया अगाडि बढाएको छ। यसले के पुष्टि गर्छ भने हाम्रा राजनीतिक दलहरूको केन्द्रमा मात्र सत्ता र कुर्सी रहेको छ। त्यो बचाउनका लागि उनीहरू जस्ता सुकै वैधानिक, अवैधानिक, नैतिक, अनैतिक कदम पनि चाल्न तयार हुन्छन्। तर यो सबैको केन्द्रमा एउटा काम भने कसैले पनि गरेका छैनन्। त्यो हो रेशम चौधरी आबद्ध रहेको विगतको दल होस् वा वर्तमान नागरिक उन्मुक्ति पार्टी, सबैले कैलाली घटनाको छानबिन गर्न पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा बनेको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न पटक पटक माग गरे पनि त्यो भने अहिलेसम्म हुन सकेको छैन। सत्ता सञ्चालन गर्न यो गलत तथा अवैधानिक तरिका अपनाएर अध्यादेश ल्याउनुभन्दा छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरेर त्यो प्रतिवेदनले दोषी ठहर गरेका व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनु उचित हुन्छ। यदि त्यसो गर्न नसक्ने हो भने नियमित प्रक्रियाबाट छानबिन भएर अदालतले दोषी ठहर गरेका रेशम चौधरीलाई विभिन्न बहानामा उन्मुक्ति दिने अधिकार न वर्तमान सत्ता गठबन्धनलाई छ, न विगतको सत्ताधारी अहिलेको प्रतिपक्षी दललाई नै छ, वा न संसदलाई छ, न राष्ट्रपतिलाई नै छ। हस् त, न्युज गृह एनालाइसिस एनजीए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।